येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आज अन्तर्राष्ट्रिय नारी दिवस। यहाँहरूको बीचमा विशेष गरिकन नारी अथवा महिलाको विषयमा बाइबलमा के कुरा लेखिएको छ भन्ने कुरालाई आज यहाँहरूको बीचमा म केही वचनहरूलाई राख्नेछु। र यो वचनलाई राख्नुभन्दा पहिला सांसारिक नजरले एउटा महिलालाई कसरी हेर्ने गर्दछन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ है। त्यही नारीलाई सम्मान गरिन्छ अनि त्यही नारीको पनि बेइज्जत गरिन्छ। र विशेष गरिकन हामी विश्वासीहरूलाई, हामी क्रिस्चियनहरूलाई, हाम्रा हिन्दू सबैले त म भन्दिनँ, तर कतिजना हिन्दू अभियन्ताहरूले जसले क्रिस्चियनको विरोध गर्दछन्, ती मानिसहरूले के भन्ने गर्दछन् भन्दाखेरि चाहिँ क्रिस्चियनमा अथवा बाइबलमा चाहिँ महिलाहरूलाई अधिकार दिएको छैन है। महिलाहरूलाई चाहिँ अपमान गरिन्छ, इज्जत दिइँदैन हैन। जस्तै उहाँहरूले के उदाहरण लिनुहुन्छ भने हिन्दुमा चाहिँ महिलाहरू पनि भगवान अथवा देवीहरू छन् भनेर उहाँहरूले चाहिँ महिलाहरूको विषयमा बोल्नुहुन्छ। तर वास्तवमा मान्छे कहिले पनि भगवान हुन सक्दैन, मान्छे कहिले पनि ईश्वर हुन सक्दैनन् है। मान्छे मान्छे हो अनि भगवान अथवा परमेश्वर परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने मान्छेलाई परमेश्वरले महिला होस् या पुरुष होस् बराबरी स्वरूपमा रूपमा परमेश्वरले हामीलाई बनाउनु चाहिँ भएको हो। अनि विशेष गरिकन आज बाइबलको दृष्टिकोणबाट महिलाहरूको विषयमा बाइबलले के भन्दछ हामी थोरै कुराहरू हेर्ने प्रयास गर्नेछौँ। विशेष गरिकन उत्पत्ति 1 अध्यायको 27 पदमा हामीले बाइबलमा हेऱ्यौँ भने यसरी लेखिएको छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अर्थात् नर र नारीलाई अथवा महिला र पुरुषलाई बराबरी रूपमा उहाँले सृष्टि गर्नुभएको कुरा हामी पाउँदछौँ। सबैभन्दा पहिलो कुरा चाहिँ परमेश्वरको सामुन्नेमा उहाँको नजरमा हामी पुरुष र महिला दुवैजना हामी बराबरी छौँ। पुरुषलाई अलिकति माथिल्लो स्थानमा र महिलालाई तल्लो स्थानमा परमेश्वरले कहिले पनि राख्नु भएन है, तर दुवैजनालाई बराबरी रूपमा उहाँले सृष्टि गर्नुभएको कुरा, बनाउनु भएको कुरा हामी यहाँनिर थाहा गर्न सक्दछौँ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ। अनि दोस्रो कुरा चाहिँ उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा यसरी लेखिएको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। अर्थात् आदमलाई, पहिलो मानवलाई जब परमेश्वरले सृष्टि गरिसक्नु भएपछि उसलाई सहायता गर्नको लागि, उसले गरिने कामहरूमा सहयोग गर्नको लागि है, जस्तै कुनै पनि ठुलो सामान उचाल्नु पर्यो भने त्यो सामान अब आदम एक्लैले उचाल्न सक्दैन। त्यस कारणले गर्दाखेरि उसलाई अर्कोपट्टि त्यो सामान, त्यो भार उठाउनको लागि चाहिँ अब एकजना सहयोगी म बनाउनेछु भनेर चाहिँ उहाँले कसलाई बनाउनु भयो त? महिलालाई बनाउनु भयो। अर्थात् पुरुषलाई सहायता गर्नको लागि भनिसकेपछि के हो त भन्दा पुरुषले गर्न सक्ने काम महिलाले अवश्य पनि गर्न सक्छन् है, ती सक्षम हुन्छन्, ती शक्तिशाली हुन्छन् भन्ने कुरालाई हामी यहाँनिर थाहा गर्न सक्दछौँ। यस कारणले गर्दा कोही दिदीबहिनीहरू आफूले आफूलाई म चाहिँ महिला हुँ, म चाहिँ छोरी मान्छे हुँ होइन भनेर तपाईँ कमजोरीपन तपाईँलाई लाग्छ, तपाईँ कमजोरी तपाईँलाई लाग्छ भने, म त केही गर्न सक्दिनँ भनेर तपाईँलाई लाग्छ भने तपाईँ है स्ट्रङ हुनुहोस्, तपाईँ बलियो हुनुहोस्। किनभने परमेश्वरले तपाईँलाई पनि बलियो बनाउनु भएको छ। परमेश्वरले तपाईँलाई र एउटा पुरुष जातिलाई बराबरी रूपमा सृष्टि गर्नुभएको छ। यस कारणले गर्दाखेरि तपाईँ स्ट्रङ, बलियो बन्नुहोस् है। तपाईँले गर्न नसक्ने केही पनि छैन। जे कुरा पुरुषले गर्न सक्छन् त्यो कुरा तपाईँ महिला दाजुभाइ दिदीबहिनीहरूले पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरिकन हामी तेस्रो कुरालाई हेर्नेछौँ। हितोपदेश 31 अध्यायको 10 देखि लिएर 31 पदसम्म हामीले हेऱ्यौँ भने यहाँ एकजना महिलाको वर्णन गरिएको छ। अनि ती महिलाले चाहिँ है के के गर्न सक्छन् त भन्दाखेरि चाहिँ हैन, ती महिलाको विषयमा यहाँनिर वर्णन गरिएको छ। सामर्थ्य महिलाको, अझ भनौँ पुरुषले जस्तै हैन, पुरुषले जस्तै कामहरू गर्न सक्ने, आफ्नो परिवार चलाउन सक्ने, परिवार धान्न सक्ने, काम गर्न सक्ने, पैसा कमाउन सक्ने हैन, जे पनि कामहरू गर्न सक्ने एउटा सामर्थ्य महिलाको वर्णन चाहिँ हितोपदेश 31 अध्यायको 10 पदमा यहाँनिर हामी पढ्न पाउँदछौँ, हेर्न पाउँदछौँ। तपाईँले संसारमा अहिले हेर्नुभयो भने जति पनि पुरुष दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको काम भनेको चाहिँ के हो भने एउटा कमाएर आफ्नो परिवारलाई धान्नुपर्ने हो। तर कतिजना दाजुभाइहरूले चाहिँ आफ्नो काम कर्तव्यबाट उहाँहरू चाहिँ हैन, उहाँहरू चाहिँ के भन्छ अब आफ्नो जिम्मेवारीहरू पुरा नगर्नुभएका, विशेष गरिकन आफ्नो परिवारलाई नहेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूको स्थानमा हैन, उहाँको श्रीमती अर्थात् ती बालबच्चाहरूलाई पालन पोषण गर्नको लागि आज करोडौँ महिलाहरू चाहिँ हैन, करोडौँ महिलाहरूले चाहिँ आजको दिनमा चाहिँ आफ्ना छोराछोरीहरूलाई पालिराखेको, खुवाइराखेको, उनीहरूको हेरचाह गरिराखेको कुरा हामी पाउन सक्दछौँ। ती महान महिलाहरू हुन् है। यस कारणले गर्दाखेरि विशेष गरिकन हामीले शुभकामना मात्रै दिने होइन है, नारी दिवस भन्दैमा महिला दिवस हो भनेर हामीले उनीहरूले शुभकामना मात्रै दिने होइन, तर उनीहरूले गरेका कामहरूको हामीले चाहिँ वर्णन गर्नुपर्दछ। आज करोडौँ यस्ता महिलाहरू छन् जसले आफ्नो श्रीमानले गर्नुपर्ने काम कर्तव्यहरू हैन, कतिजना श्रीमानहरू बितेर गएका छन्, कतिजना पुरुषहरूले चाहिँ हैन आफ्ना श्रीमती आफ्नो बालबच्चालाई छोडेर चाहिँ अन्त्य ठाउँमा गइराखेको कुरा हामी पाउँदछौँ। अब खर्च पानीहरू नहेरेको कुराहरू हामी देख्दछौँ। गर्दाखेरिमा त्यो सबै कमी कमजोरीहरूमा चाहिँ आज महिलाहरूले साथ दिएर चाहिँ मेरा छोराछोरीहरू भनेर चाहिँ उनीहरूले पालन पोषण गरिराखेको कुरा हामी पाउँदछौँ है। अनि साँच्चै नै महिलाहरू हैन, स्त्रीहरू कुनै पुरुषभन्दा कम छैनन्, उनीहरूले पनि सबै गर्न सक्छन् भन्ने कुरा विशेष गरिकन यहाँनिर हितोपदेश 31 अध्यायको 10 पददेखि 31 पदसम्म तपाईँले पढ्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ है। म सरर एकचोटि पढ्नेछु। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मानिक भन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन्, कुभलो होइन। तिनले ऊन र सनपाट चुनेर आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछिन्। तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई आफ्ना भाग दिन्छिन्। खुबै सोच विचार गरेर तिनले एउटा खेत किन्छिन् र आफ्नो कमाईले तिनी दाखबारी ल्याउँछिन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्, आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएकी देख्छिन् र तिनको बत्ती राति निभ्दैन। तिनले आफ्नो हातमा चर्खाको डन्डा लिन्छिन् र आफ्नै औँलाले पिउरी पक्रन्छिन्। तिनले गरिबहरूलाई आफ्नै मुठी खोल्छिन् र आफ्नो दानहीन आफ्ना हात दिनहीनहरूका लागि बढाउँछिन्। हिउँ पर्दा आफ्नो परिवारको निम्ति डराउँदिनन्, किनभने तिनीहरू सबैले सिन्दुरे रङको वस्त्र पहिरेका हुन्छन्। तिनले आफ्नो खाटको लागि ओढ्ने ओछ्याउने बनाउँछिन्। तिनी मलमल र बैजनी कपडाले पहिरेकी हुन्छन्। तिनका पति सहरको मूल ढोकामा सम्मानित हुन्छन्, जहाँ उनी मुलुकका पाकाहरूसँग बसेका हुन्छन्। तिनले सुती कपडाका वस्त्रहरू बनाउँछिन् र ती बिक्री गर्छिन् र व्यापारीहरूलाई पटुका उपलब्धि गर्छिन्। तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छन् र आउने दिनहरूको बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको देखरेख गर्छिन् र आलस्यको रोटी खाँदिनन् है। थुप्रै यहाँनिर वचनहरू तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ। विशेष गरिकन एउटा स्त्रीले गर्ने कामहरूको वर्णन यहाँनिर गरिएको कुरा हामी पाउन सक्दछौँ। र प्रभुलाई महिमा भएको होस् कि तपाईँ र मलाई परमेश्वरले बराबरी रूपमा सृष्टि गर्नुभएको हामी यहाँनिर थाहा गर्न सक्छौँ। त्यसै गरिकन हामीले यहाँनिर यूहन्नाको पुस्तक 4 अध्यायको 1 अध्याय 4 अध्यायको 1 देखि 25 पदसम्म है, 25-26 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ यहाँनिर एउटा महिलासँग विशेष गरिकन एउटा सामरी स्त्रीसँग येशू ख्रीष्टले कुरा गरिराख्नु भएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। अनि यसको अर्थ चाहिँ के हो भने स्त्रीलाई येशूले हेर्ने दृष्टिकोण पनि एकदमै एउटा प्रेम गर्नुहुन्छ होइन, सबैलाई बराबरी उहाँले ठान्नुहुन्छ। त्यसै गरिकन मत्तीको पुस्तक 28 अध्यायको 1 देखि लिएर हामीले 10 पदसम्म पनि हामी हेर्छौँ भने चाहिँ यहाँनिर विशेष गरिकन आफ्नो पुनरुत्थानको विषयमा चाहिँ मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आएको कुरा र उनीहरूसँग चाहिँ यहाँनिर येशू ख्रीष्ट प्रकट हुनुभएको कुरालाई हामी देख्न सक्छौँ। भन्दै गर्दाखेरि समग्रमा सबैलाई परमेश्वरले के गर्नुहुन्छ त, सबै स्त्रीहरूलाई समग्रमा परमेश्वरले बराबरी रूपमा हेर्नुहुन्छ, बराबरी रूपमा प्रेम गर्नुहुन्छ र बाइबलमा जहिले पनि स्त्रीलाई सम्मान गरिएको कुरा हामी पाउन सक्दछौँ। त्यस कारणले गर्दा तपाईँ महिला होइन दिदीबहिनीहरू जो जति हुनुहुन्छ अनि यहाँहरूको जीवनमा परमेश्वरले त्यो शक्ति, त्यो सामर्थ्य तपाईँको जीवनमा परमेश्वरले राख्नु भएको छ र तपाईँ कमी कमजोरी कहिले पनि महसुस नगर्नुहोस्। प्रभुमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको आफ्नो घर परिवारको लागि तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको सेवकाईमा, तपाईँको जीवनमा प्रभुले अझै बढी प्रशस्त आशिष अनि अनुग्रह दिनुभएको होस्। कुनै पनि पुरुषभन्दा तपाईँ कम शक्तिको हुनुहुन्न, तपाईँ सामर्थ्यवान महिला हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ अगाडि बढ्नुहोस् अनि प्रभुले तपाईँलाई अझै शक्तिशाली बनाउन्। विशेष गरिकन यो महिला दिवसको यहाँहरू सबैजनालाई अनि शुभकामना भन्न चाहन्छु अनि विशेष गरिकन तपाईँ शक्तिशाली बन्दै अगाडि जानुभएको होस्। आमेन। जय मसीह।